ढलान गरिसकेपछि कति दिनसम्म क्युरिङ गर्ने त? यसको लागि चाहिँ अब कङ्क्रिटले आफ्नो स्ट्रेन्थ अथवा बलियोपना चाहिँ कसरी कति दिनमा कति ल्याउँछ भन्ने यसको बारेमा बुझ्नुपर्ने हुन्छ। ढलान गरिसकेपछि अब एक दिनमा चाहिँ त्यो ढलान गरेकोले चाहिँ त्यो आफ्नो अब 15% स्ट्रेन्थ गेन गरिसकेको हुन्छ। त्यस्तै अब 3 दिनमा चाहिँ त्यसको 40% स्ट्रेन्थ आउँछ। त्यसै गरी अब 7 दिनमा चाहिँ 65% स्ट्रेन्थ गेन हुन्छ। र अब त्यसै गरी ढलान गरेको चाहिँ 14 दिनमा 90% र अब 28 दिनमा चाहिँ 99 अथवा चाहिँ 100% नै स्ट्रेन्थ गेन हुन्छ भन्दा पनि हुन्छ। किनकि अब M20 ग्रेडको कङ्क्रिटको ढलान गरिएको छ भने 28 दिनमा चाहिँ त्यसको आउनुपर्ने जति हुन्छ 20 न्युटन पर एमएम स्क्वायर त्यति स्ट्रेन्थ चाहिँ आइसकेको हुन्छ। त्यसैले अब ढलान गरिसकेपछि 7 दिनमै त्यसको चाहिँ आधाभन्दा बढी अथवा 65% स्ट्रेन्थ चाहिँ आइसकेको हुन्छ। त्यसै गरी अब 14 दिनमा चाहिँ 90% सम्म स्ट्रेन्थ आइसकेको हुनाले हामीले जुनसुकै ठाउँमा पनि ढलान गरिसकेपछि कम्तीमा 7 दिनदेखि चाहिँ 14 दिनसम्म क्युरिङ गर्नु नै पर्ने हुन्छ। र अब साइटमा क्युरिङ गर्दा चाहिँ विशेष गरी फुटिङको केसमा चाहिँ 7 दिनसम्म क्युरिङ गरिन्छ। त्यस्तै अब बिम कलमहरू जस्तो स्ट्रक्चरल एलिमेन्टलाई चाहिँ 14 दिनसम्म र त्यसै गरी अब वाल लगाएकोलाई चाहिँ 7 दिन र अब त्यो वालमा प्लास्टर गरिसकेपछि प्लास्टरमा चाहिँ 14 दिन, त्यसै गरी अब छत अथवा स्ल्याब ढलान गरेको चाहिँ कम्तीमा अब 14 दिनदेखि 20-22 दिनसम्म चाहिँ क्युरिङ गर्नुपर्छ। र यसरी अब गुणस्तर सामग्री त्यस्तै अब त्यहाँ सही प्रक्रियाले ढलान गरिसकेपछि पनि अनिवार्य रूपमा क्युरिङ पनि गरेपछि मात्र त्यसको आउनुपर्ने स्ट्रेन्थ आउँछ। र अब कुन ठाउँमा चाहिँ कसरी पानी हालेर क्युरिङ गरिन्छ यसको बारेमा तपाईँलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ।